किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको तरकारी बालीसँग सम्बन्धित जिज्ञासा तथा समस्यालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका बागवानी विकास अधिकृत विकास खरेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद म्याडम र सम्पूर्णलाई नमस्कार।
प्याजको टुप्पोबाट सुक्न सुरु भई जरासम्म सुक्दै गएको छ, समाधान के होला भनी रुकुमबाट रमेश केसीले जिज्ञासा राख्नु भएको छ।
प्याजमा सुक्ने चाहिँ विशेष गरी हाम्रा चाहिँ यसो हेर्दै जाने हो भने चाहिँ हाम्रा ढुसीको कारणले चाहिँ बढी देखिन्छ। र अब उहाँले हाम्रो कृषक दाजुभाइहरूले अब कसरी सुक्दै गएको छ त ती कुराहरूलाई चाहिँ अलिकति यसमा चाहिँ विचार गर्नुपर्ने अवस्था चाहिँ छ। जस्तै अब प्याजमा चाहिँ पर्पल ब्लच, बैजनी धब्बाहरू देखिने। बैजनी धब्बा भनेको कस्तो हो भन्दा सुरुमा चाहिँ बिरुवाको टुप्पोमा चाहिँ धब्बाहरू देखिन्छ, प्याजको बोटको टुप्पोमा धब्बाहरू देखिन्छ। ती धब्बाहरू क्रमशः बढ्दै बढ्दै जाने, तलतिर सर्दै जाने गर्दछ। बिरुवा बढ्दै जाँदा ती धब्बाहरू ठुल्ठुला धब्बामा परिणत हुन्छ र अनि यसरी चाहिँ यी धब्बाहरूले गर्दा पात दाँत पनि घुमाउरो हुने, सुक्दै जाने हुन्छ। रातो पहेँलो पानीबाट त्यो देखिँदै गानो कुहिँदै जाएर पुरै बोटै पनि मर्ने चाहिँ हुन्छ। र यसको सिम्टम्स, यसको लक्षण चाहिँ सुरुमा सानो बोट, थोरै बोटबाट देखिए पनि यसको चाहिँ पछि गएर पुरै बोटै नष्ट हुने, गानोमा समेत ठुलो क्षति हुने चाहिँ हुन्छ। र अब अर्को चाहिँ हाम्रो फेस सडन पनि हुन्छ। फेस सडनले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा पनि सुरुमा टुप्पो सुक्दै जाने हो, टुप्पो सुक्दै जाने, यो सुक्दै गएर चाहिँ तपाईँको पछि गएर जरा पनि रातो हुने, जराहरू पनि सुक्दै जाने चाहिँ हुन्छ। र अब यसरी यति मात्र नभएर कहिलेकाहीँ हाम्रा किराहरू विशेष गरी थ्रिप्सहरू हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ कोतरेर, हरियो भाग कोतरेर अनि त्यहाँबाट आएका जुसहरू खाएर यसरी पनि क्षति गरिरहेको अवस्था छ। र अब यसरी भन्दा मतलब समग्रमा भन्नुपर्दाखेरि ढुसीको कारणले चाहिँ हाम्रो चाहिँ सुक्दै गएको हुन सक्ने सम्भावना बढी छ। यति मात्र नभएर चाहिँ कहिलेकाहीँ के हुन्छ भने धेरै किसानहरूले हाम्रो चाहिँ माटो परीक्षण गर्नुहुन्न, नाइट्रोजन युक्त मलको कमी भयो भने वानस्पतिक वृद्धि हुन्न। त्यति मात्र नभएर हाम्रो चाहिँ अहिले धेरै नेपालका माटोमा, रुकुमको मात्र होइन कि नेपालकै माटोमा हेर्ने भने बोरन, जिङ्क जस्ता माइक्रोन्युट्रियन्ट तत्त्वहरू कमी छन्। यी तत्त्वले गर्दा पनि थप चाहिँ सुक्दै जानलाई चाहिँ प्रमोट गर्ने अवस्था रहेको छ। पहिलो कुरा भने त धेरै किसानहरूले हामीले धेरै फिल्ड अनुगमनमा गर्ने बेलामा चाहिँ बाली चक्र नअपनाएको अवस्था देखिन्छ। सबभन्दा राम्रो त बाली चक्र अपनाउँदा चाहिँ उपयुक्त हुन्छ। अब बाली चक्र अपनाउँदाखेरि सकभर हामीले 3 देखि 5 वर्षको चाहिँ 5 वर्षको बाली चक्र अपनायौँ भने त्यही फिल्डमा अब 3 देखि 5 वर्ष भन्नाले एकचोटि प्याज लगाएपछि 3 देखि 5 वर्षसम्म अन्य बालीहरू लगाएर फेरि पनि हामीले प्याज लाउन थाल्यौँ भने यस्ता रोगहरू हाम्रो खेतमा चाहिँ कम देखिन्छन्। र अब बाली चक्र लाउने बेला कोसे बालीलाई चाहिँ हामीले सकभर चाहिँ अलिकति प्राथमिकता दिनुपर्दछ। कोसे बाली लगायो भने यसको चाहिँ पहिलो कुरो त यसले चाहिँ वातावरणको नाइट्रोजन स्तरीकरणमा मद्दत गर्दछ। यसले गर्दाखेरि हाम्रो फिल्ड लेभलमा हुने, हाम्रो खेती स्तरमा हुने नाइट्रोजनको कमीलाई पनि पूर्ति गर्न सक्दछ। त्यस्तै गरी हाम्रा रोगी बोटहरू, अवशेषहरू, बोटका अवशेषहरू खेतबारीबाट हटाउने, सफा गर्ने, सकभर टाढा टाढा लगेर खाल्डोमा गाडिदिने हो। यस्तो गरेर पनि यी रोगहरूलाई हामीले चाहिँ केही कन्ट्रोल गर्न सक्छौँ। र विशेष गरी हामीले चाहिँ के गर्नुपर्छ भन्दा मलका कुराहरूमा गर्ने बेलामा चाहिँ सकभर हामीले चाहिँ माटो परीक्षण गर्ने, कम्तीमा पनि हाम्रो मान्यता नै छ, कम्तीमा पनि 3-3 वर्षमा माटो परीक्षण गर्यो भने चाहिँ त्यसले पक्कै पनि राम्रो रिजल्ट दिन्छ। सूक्ष्म खाद्य तत्त्वहरूको कुरा गर्ने बेलामा चाहिँ हामीले चाहिँ वर्षेनी अथवा बाली पछि प्रयोग गर्नुभन्दा पनि बाली पछि बढी भयो भने पनि बिरुवालाई हानिकारक हुन्छ। त्यही भएर 1-2 वर्षको फरकमा यस्ता मलहरू प्रयोग गर्दा उत्तम हुन्छ। र यति मात्र नभएर अब हामीले निम बेस्ड विषादीहरू पाइन्छ, त्यस्तै गरी डाइथेम M45, क्रिनोक्सिल गोल्डहरू 2 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ छर्नाले चाहिँ यी रोगहरूलाई कम गर्न सकिन्छ। ब्याभिस्टिनको झोलमा चाहिँ 2 ml प्रति लिटर पानीको घोल बनाएर चाहिँ हामीले चाहिँ बेर्नाहरूको चाहिँ जराहरू डुबाएर चाहिँ अनि 15 मिनट जति छायामा राखेर लगाउँदा पनि यस्ता टुप्पो सुक्ने रोगहरू चाहे ढुसीका कारणले होस्, अन्य विभिन्न कारणले होस्, यस्ता रोगहरूलाई कम गर्न सकिन्छ। र यति भन्दै गर्दाखेरि सबभन्दा राम्रो त भनेको त गुणस्तरीय बिउको प्रयोगले पनि हामी सबैलाई थाहा नै छ 15 देखि 25% उत्पादन बढ्छ।
आबु खैरेनी तनहुँबाट दुर्गा पोखरेलले गाजर खेतीको लागि कुन जातको गाजर लगाउँदा उपयुक्त हुन्छ भनी जिज्ञासा राख्नुभएको छ।
र उच्च पहाड भयो भने साउन भदौमा लाउन सक्यो, मध्य पहाड भयो भने भदौ असोजतिर लगाउन सकिन्छ भने हाम्रो तराई क्षेत्र भने असोजतिर हामीले चाहिँ बढी लगाउने गर्छौँ। र अब अलिकति गाजरको कुरा गर्दाखेरि हाम्रो चाहिँ गाजर चाहिँ विशेष गरी अलिकति प्रचलित जात, खुला सेचित जातको कुरा गर्दाखेरि खुला सेचित जातमा हाम्रो नान्टिस फोर्टे, न्यू कोरोदा जातहरू चाहिँ बढी प्रचलित छन्। त्यस्तै गरी अलिकति चाहिँ हाम्रा हाइब्रिड जातहरूमा सिग्मा भन्ने जातहरू छन्। र अब आफूले कुन पर्पजको लागि लगाउने हो, पक्कै पनि हाइब्रिड भनेपछि उत्पादन बढी त हुन्छ नै, अब अलिकति यी सबै जातहरू मैले भनेका चाहिँ तराई, मध्य पहाड, अब त्यो ओपी जातहरू, खुला सेचित जातहरू, नान्टिस फोर्टे, न्यू कोरोदाहरू त तराई, मध्य पहाड, उच्च पहाड सबैमा लाउन सकिन्छ भने सिग्मा जातहरू चाहिँ हाम्रो चाहिँ तपाईँको तराई, मध्य पहाडसम्म लगाउन सकिन्छ। र आफूले कुन उद्देश्यका लागि यी जातहरू लगाउन थालिएको हो र अलिकति हाम्रो उत्पादनको हिसाबले पक्कै पनि हाइब्रिड वर्णशङ्कर जातहरू बढी नै हुन्छ, तर त्यसै अनुसारको हाम्रो व्यवस्थापन, त्यसै अनुसारको हाम्रो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र अब गाजरमा अलिकति हाम्रो चाहिँ अहिले तपाईँ हेर्दै जानुभयो भने पनि हाम्रो चाहिँ गाजरको मार्केट भ्यालु चाहिँ राम्रै छ। त्यही भएर हामीले उत्पादन बेसिसबाट लाउने हो भने र अलिकति भने हाइब्रिड जातहरूको प्रयोग गरेर उत्पादन बढाउन सकिन्छ। त्यसअनुसार मलजल हाम्रा खेतीपातीका व्यवस्थापनलाई मिलाउँदै जानुपर्ने हुन्छ। र अलिकति हाम्रा ओपी जातहरू पनि जस्तै न्यू कोरोदा, नान्टिस फोर्टेका कुराहरू गरे, यिनीहरू पनि आफैमा उत्पादन चाहिँ राम्रो हुने जातहरू हुन्, आफैमा उत्पादन राम्रो हुने जातहरू हुन्। यी जातहरू प्रयोग गरेर आधुनिक खेती प्रविधिहरूको प्रयोग गरेर पक्कै पनि उत्पादन बढाउन सकिन्छ। र अब त्यो ठाउँको लोकालिटीमा हेर्नु पर्यो, कस्ता जातहरू किसानले लगाइरहेछन् ती कुरालाई पनि विशेष ध्यान दिएर पक्कै पनि न्यू कोरोदा, नान्टिस फोर्टे जातहरू लगाउनु भयो भने पक्कै पनि खेतीपातीलाई राम्रो हुन्छ। सकभर चाहिँ आधिकारिक स्रोतबाट लिनुपर्छ। र अहिले चाहिँ बजारमा हेर्नुहुन्छ भने गाजरका विभिन्न अनरजिस्टर्ड जातहरू पनि देखिन्छन्, दर्ता नभएका जातहरू। अब यो अवस्थामा चाहिँ हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरि सकभर हामी चाहिँ किसान वर्ग सबैले, चाहे हामी सरकारी निकायबाट होस्, अनुदानका कुराहरू होस्, यी कुरा गर्दा रजिस्टर जातहरू नै लगाउनुपर्छ। अघि मैले उल्लेख गरेका जातहरू रजिस्टर जातहरू हुन् र यी जातहरू लगाइयो भने भोलि बिमाका कुरा, अनुदान सबैलाई चाहिँ हामीले समेट्न सक्छौँ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ।
विनोद जीसीले शैले शिखर दार्चुलाबाट पहाडी क्षेत्रमा कुन जातको काउली र बन्दा लगाउँदा उपयुक्त हुन्छ र मल खाद व्यवस्थापन कसरी गर्ने भनी जिज्ञासा राख्नुभएको छ।
हाम्रो नेपाली जातहरू हेर्ने हो भने पनि प्रशस्त मात्रामा चाहिँ तपाईँको काठमाडौँ स्थानीय, खुमल ज्यापु, सर्लाही दिपाली, डोल्पा स्नोबलहरू छन्। त्यतिको उचाइमा हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ काठमाडौँ स्थानीय जातहरू, डोल्पा स्नोबल जातहरूलाई चाहिँ खेतीपाती गर्न चाहिँ राम्रो हुन्छ। र अब धेरैको प्रश्न चाहिँ पक्कै पनि जातहरू भन्ने बित्तिकै उहाँहरूले कुन जात लगाउन भन्नुभयो, मैले अघि नै पनि भनिसकेँ। पहिलो कुरा त माटो परीक्षण गर्नुपर्ने हुन्छ। प्याज कस्तो छ, प्याज 5.5 देखि 6.5 काउली खेतीको लागि उपयुक्त हुन्छ, ती कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। र अब विदेशी हाइब्रिड जातहरू लगाउने हो भने अन्ना 90, अन्ना कप, डम अनि सिल्भर कप 60 यी जात छन्। र अब तपाईँहरूले भन्ने हो भने पक्कै पनि खानामा मिठो हाम्रो ओपी जात जस्तो, नेपाली जात जस्तो हाइब्रिड जातहरू हुन्न। तर हाम्रो मार्केट पर्पोज, किसानको चाहिँ जीविकोपार्जनको लागि, किसानको चाहिँ आय आर्जनको लागि पनि बढी उत्पादन दिने हाइब्रिड जातहरू प्रयोग गर्न सकिन्छ। र यसरी चाहिँ हाइब्रिड जातहरू प्रयोग गर्दै गर्दा हामीले मलजलहरूलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। र अब अलिकति काउलीको केसमा गर्दा मैले जातहरूको कुरा गर्दाखेरि हाम्रा काठमाडौँ स्थानीय चाहिँ तराई, मध्य पहाड, उच्च पहाडको लागि अघि नै भने यो धेरै राम्रो जात हो। यी जातहरूलाई चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। डोल्पा स्नोबल भनेको हाम्रो डोल्पा फार्मले चाहिँ अहिले कर्णाली प्रदेश अन्तर्गतको फार्ममा चाहिँ उत्पादन भइरहेको जात हो। यी जातहरू लगाउनु भयो भने र हाइब्रिड जातहरूको प्रयोग गर्नुभयो भने सिल्भर कप 60, अन्ना 90 यी जातहरू, अन्ना कप यी जातहरू पक्कै पनि बढी उत्पादन दिने, त्यो ठाउँको परिवेशमा मेल खाने जातहरू हुन्। बिउ उत्पादनको हिसाबले हेर्ने हो भने बन्दाको चाहिँ खासै नेपालमा त्यति धेरै बिउ उत्पादन चाहिँ हुन्न। अब किन बिउ उत्पादन हुँदैन त भन्ने बेलामा चाहिँ तरकारी बालीमा चाहिँ पृथकता दूरी व्यवस्थापन गर्नुपर्ने यी यावत कुराले गर्दा अलिकति हाम्रो तरकारीको बिउ उत्पादन खस्कदो छ। वाइआर होनाम, सुपर ग्रिन, अनि पछि आए सुपर ग्रिन, ग्रिन कोरोनेट यी जातहरू चाहिँ हाम्रा चाहिँ विदेशी जातहरू हुन्, हाइब्रिड जातहरू हुन्। पक्कै पनि हाइब्रिड भनेपछि उत्पादन बढी नै हुने भइहाल्यो। र अलिकति हाम्रो चाहिँ तापक्रमको हिसाबले अथवा हावापानीको हिसाबले अलिकति चाहिँ तपाईँको चाहिँ हेर्दै जाने हो भने चाहिँ अलिकति चिसो सहन सक्छन्। अलिकति हाम्रो काउलीभन्दा यिनीहरूले अलिकति चिसो चाहिँ बन्दाहरूले चिसो सहन चाहिँ सक्ने अवस्था छ। उच्च पहाडी क्षेत्र भएपछि हामीले प्राङ्गारिक मलको प्रयोग बढीभन्दा बढी गर्न सक्यौँ भने राम्रो हुन्छ। र अलिकति हाम्रो नेपालको सिफारिस दरलाई पनि हेर्ने हो भने, चाहिँ तपाईँको चाहिँ कम्पोस्ट मल 1500 केजी प्रति रोपनी, त्यस्तै गरी युरिया 10 केजी, डिएपी 6 केजी र अनि चाहिँ पोटास चाहिँ 4 केजी चाहिँ सिफारिस गरिएको छ। र अब यी सिफारिस दर पनि हाम्रो खुला सेचित जात हो कि हाइब्रिड जात हो कि ती अनुसार फरक रहेको छ। र अब अलिकति खुला सेचित जातलाई कम मल भए पनि हुन्छ भने हाइब्रिड जातहरूलाई चाहिँ अलिकति हामीले बढी चाहिँ मल प्रयोग गर्नुपर्ने हुन्छ। कुन सिजनमा लगाउने हो, अगौटे भनेको सिजनभन्दा अगाडि लगाउने जात, मध्यम भनेको चाहिँ सिजनमा लगाउने जात र पछौटे भनेको सिजनभन्दा अलिकति पछाडि लगाउने जातहरू रहेको छ। अगौटे जात भनेको को हो त भन्ने बेला अगौटे जात भनेको यी सर्लाही दिपालीहरू, सिल्भर कप 60 हुन् भने मध्यम जात भनेको हाम्रो नेपालमा विकास भएका धेरै जातहरू जस्तै काठमाडौँ स्थानीय खुमल झ्यापु जातहरू मध्यम जात हुन् र पछौटे जात भनेको डोल्पा स्नोबल, पछाडि जस स्नो आउने जातहरू, अलिकति स्नो भन्ने बित्तिकै आफैमा अलिकति चिसो हुने, चिसो सहन सक्ने जातहरू भन्ने बुझ्ने हुनाले स्नो आउने जातहरू चाहिँ प्राय पछौटे जात हुन्छन्। हाइब्रिड नै प्रयोग गर्छौँ भने मलखाद प्रयोग गर्ने बेलामा चाहिँ सकभर हामीले 10 केजी युरिया, 10 केजी डिएपी र 5 केजी पोटास प्रयोग गर्दा हाइब्रिड बालीलाई राम्रो हुन्छ। किनभने हामीले सोचे अनुसारको उत्पादनको लागि पनि हाइब्रिड बालीहरू चाहिँ राम्रो हुन्छ। त्यति मात्र नभएर अलिकति हामीले माइक्रोन्युट्रिएन्ट डिफिसियन्सी छ भने, सूक्ष्म खाद्य तत्त्वको अभाव छ भने ती कुराहरूलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र यसो सरदर हेर्ने हो भने जेनरल जातहरूलाई सरदर हेर्ने हो भने 800 देखि 1000 केजी प्रति रोपनी उत्पादन भएको देखिन्छ। अलिकति म काउलीका विकृतिहरूलाई पनि हाम्रो मलजलसँग कसरी असर पर्छ भन्ने कुराहरूमा म यसमा जोड्न चाहे। जस्तै तपाईँले बटनिङ भन्ने सुन्नुभयो होला। बटनिङ भनेको केही पनि होइन कि बटनिङ भनेको काउली बटन जस्तो देखिने हो, ठ्याक्कै बटन त भएन भन्नाले त काउली जुन स्तरको जुन स्ट्यान्डर्डको हुनुपर्ने हो त्यो नभएर साना बटन साइज जस्ता साना देखिनुहुन्छ। अब यो के कारणले हुन्छ त भन्ने बेलामा यो चाहिँ तपाईँको नाइट्रोजन मलको कमी अथवा बुढो बेर्ना प्रयोग गरेको अवस्थामा बटनिङ हुन्छ।
हो। त्यही भएर हामीले चाहिँ नाइट्रोजन मल सिफारिस दरमा प्रयोग गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले माटो समय समयमा माटो परीक्षण गर्ने र नाइट्रोजन मल सिफारिस दरमा प्रयोग गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ तपाईँले काउलीमा खैरोपना देख्नुहुन्छ, खैरो काउली बजारमा जानुभयो भने अथवा आफूले खेतबारीमा पनि काउली अलिअलि खैरो देख्नुहुन्छ। यो भनेको के भन्दा बोरनको कमीले, बोरनको कमी भयो भने पनि हाम्रो चाहिँ अलिकति ब्राउनिङ भन्ने हुन्छ, ठ्याक्क भन्नुपर्दाखेरि खैरो हुने हो। र यसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि अलिकति यसको बजारको भ्यालु घटाउने भयो। यस्तो अवस्थामा हामीले बोरनहरू हाल्नु पर्यो, बोरनहरू हाल्ने, बोराक्सहरू एप्लिकेसन गर्ने, साधारणतया 500 ग्राम प्रति रोपनी बोरनहरू हाल्यौँ भने राम्रो हुन्छ। र कहिलेकाहीँ तपाईँहरूले काउलीको डाँठ खोक्रो भएको देख्नुहुन्छ, त्यसलाई हामीले होलो अटप काउली फरावर भन्छौँ भन्ने बेला त, तर काउलीको डाँठ खोक्रो हुने, त्यसले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दा फुलको साइज घट्ने, मार्केट भ्यालु घट्ने हुन्छ। यस्तो पनि बोरनको कमीले गर्दा हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले 500 ग्राम प्रति रोपनी चाहिँ बोराक्स चाहिँ हाल्न सक्यौँ भने चाहिँ यी कुराहरूबाट कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। त्यति मात्र नभएर हाम्रा कतिपय किसानहरूले त व्हिपटेल अफ काउली फ्लावर भनेर एउटा विकृति नै छ। व्हिपटेल भनेको के भन्दा मोलिबेडेनम सूक्ष्म खाद्य तत्त्वको अभावले गर्दा, त्यो भनेको काउली भित्रपट्टि फर्किने, कचौरा जस्तो हुने, कसैले घोडाको पुच्छर जस्तो हुने भन्नुहुन्छ, कचौरा जस्तो हुने हुन्छ। यो भनेको मोलिबेडेनम खाद्य तत्त्वको कमीले गर्दाखेरि यस्तो अवस्था चाहिँ आउँछ। अब प्राय चाहिँ मोलिबेडेनम खाद्य तत्त्व कस्तो भन्दा अम्लीय माटो भएको बारीमा चाहिँ खेतबारीमा बढी देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अलिकति त्यस्तो अवस्था त्यस्तो देखियो भने पनि हामीले चाहिँ अलिकति लाइमको प्रयोग गरेर, चुनको प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ माटोलाई चाहिँ 5.5 6.5 पिएचभन्दा बढी बढाउनु पर्यो र अलिकति हाम्रो चाहिँ यो मोलिबेडम तत्त्वको कमी हुन नदिन कम्तीमा पनि 50 ग्राम प्रति रोपनीका दरले चाहिँ हामीले चाहिँ एमोनियम सोडियम मोलिबेडनम अथवा एमोनियम मोलिब्डेट प्रयोग गऱ्यौँ भने पनि यस्ता विकृतिहरू कम गर्न सक्छौँ। मुख्य खाद्य तत्त्वको रूपमा रहेको युरिया, डिएपी, पोटास लगायत हाम्रो माइक्रोन्युट्रिएन्टहरू सूक्ष्म खाद्य तत्त्वहरूलाई पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। सूक्ष्म खाद्य तत्त्वहरूलाई पनि किन भन्दाखेरि सूक्ष्म खाद्य तत्त्व पनि हाम्रो प्रोडक्सन, नाम सूक्ष्म खाद्य तत्त्व भए पनि हाम्रो बिरुवालाई पनि उत्तिकै मुख्य खाद्य तत्त्व जत्तिकै उत्तिकै महत्त्वपूर्ण हो। तर सूक्ष्म खाद्य तत्त्व बढी भयो भने बिरुवाको वृद्धि विकासमा असर पर्ने भएको हुनाले 1-2 वर्ष बिराएर अथवा बालीको अवस्था हेरेर हामीले हाल्न सक्छौँ। अनि यसरी चाहिँ हामीले चाहिँ काउली बन्दामा व्यवस्थापन, मलको व्यवस्थापन गर्न सक्छौँ।
किसानले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मैले जानेका कुराहरू, मैले सिकेका कुराहरूलाई पक्कै पनि किसान माझ राख्न दिनुभएकोमा हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।